यसरी बिन्ती गर्दै गर्दै अनसन व्रत गर्न भनेर गङ्गाजीका द्वारमा गएर बस्नुभएको थियो। त्यो बेलामा परमहंस महाराज श्री शुकदेव मुनि व्यासजीका छोरा उहाँसँग भेट भयो अनि उहाँले यो सम्पूर्ण भागवतको प्रसङ्गहरू वर्णन गर्नुभयो, जहाँ कि भगवान श्री हरिका पवित्र पावन गुणानुवादहरू वर्णन हुन्छन्। जन्मादस्य त्वन्मयादितरतः चार्थे सुविज्ञ स्वराड तेने ब्रह्महृदयादिकवये मुह्यन्ति यद सूरयः। जुन भगवानको पवित्र पावन गुणानुवाद वर्णन गरेर सुन्दा कहिल्यै पनि कान तृप्त हुँदैनन्, अजन्म हुनुहुन्छ। जुन प्रभु परमात्माको जन्म यतिखेर भयो भन्ने प्रमाण छैन। हुन त श्रीमद् भागवत महापुराणको दशम स्कन्धमा गएर भगवान श्री कृष्णको देवकीका गर्भबाट जन्म भयो भन्ने पनि प्रमाण छ। तर भगवान त अजन्म हुनुहुन्छ, किनभने भगवानको जन्म र मरण भनेको कहिल्यै पनि हुँदैन। अंश अवतार, लीला अवतार, कला अवतार, माया अवतार, बेला बेलामा जस्तो जस्तो प्रकारको इच्छा भगवानलाई हुन्छ त्यही त्यही अनुसारका अवतारहरू लिइबक्सन्छ। असली ब्रह्मस्वरूप प्रभु परमात्माको जन्म र मरण कहिल्यै हुँदैन। जसको यो पवित्र पावन प्रसङ्ग आदिहरूलाई श्रवण गरेर योगीजन, ध्यानी, तपस्वी यी पनि कहिल्यै पनि यिनीहरूले आदि र अन्त्य हो पत्ता लगाउन सक्दैनन्। यस्ता प्रकारका यो प्रभु र परमात्माको यो पावन गुणानुवाद हो, त्यसलाई भनिन्छ भागवत। अब यो वेद रूपी वृक्षमा फलेको फल हो। अब यो वेदैका सारा छन्दहरू जति पनि छन् तिनीहरूद्वारा निर्मित भएको ग्रन्थ हो भागवत। अब यसको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि एक समयको कुरा हो, ब्रह्माजीले सम्पूर्ण चराचर जगतको सृष्टि गर्ने जिम्मा लिनुभएछ। सृष्टि गर्दै जाँदाखेरि यावत जीव जीवात्माहरूको 10वटा सृष्टिहरू गर्नुभयो। अन्तिममा गएर अब मानव सृष्टि गर्नु पर्यो, किनभने यो वंशहरू मानव वंशहरू अगाडि बढेन भनेर उहाँले अब मानव सृष्टि गर्ने हुनुभयो ब्रह्माजीले। त्यो बेलामा सनक, सनन्दन, सनातन र सनत कुमार नाम भएका चार भाइ छोरा भएछन् ब्रह्माजीका। अनि ती चार भाइ छोराहरू बढ्दै बढ्दै 5 वर्षका भए ब्रह्मचारी बालकहरू। गएर आफ्ना पिताजीका नजदिकमा गएर बिन्ती गर्न थाले, प्रभु हे पिताश्री, अब हामीले गर्नुपर्ने कर्म के हो? असली छोराले छोरीले के गर्छन् अरे भने आफ्ना बाबुआमालाई पहिले गएर सल्लाह गर्छन् अरे। अनि छोराछोरी पनि जम्मा 3 किसिमको हुन्छ सज्जन। एउटा हुन्छ उत्तम, अर्को हुन्छ मध्यम, अनि अर्को हुन्छ अधम। उत्तम छोराछोरी कस्तोलाई भनिन्छ भने बाबुआमाको मन साय बुझेर जसले काम गर्न सको, यसो गर उसो गर भनेर अराउनु नपरोस्, मनोभावना बुझेर जसले काम गरो त्यो उत्तम वर्गमा परिन्छ। अब हामी कुन वर्गमा पर्दैछौँ होला आफै मूल्याङ्कन गर्नु होला है। अब मध्यम भनेको कस्तोलाई भनिन्छ भने बाबुआमाको मनसाय बुझेर काम गर्न सकिएन तर अराकोसम्म मानियो भने त्यसलाई मध्यम भनेर भनिन्छ। अर्को हुन्छ अधम। अधम चाहिँ कस्तो हुन्छ भने बाबुआमाको मनसाय बुझेर पनि काम गर्न सकेन, अराको पनि टेर्दैन भने त्यो हुन्छ अधम। जम्मा 3 किसिमका हुन्छौँ हामी छोराछोरी। अनि सनकादि कुमारहरू 5 वर्षका बालकहरू गएर ब्रह्माजीसँग आज्ञा गर्नुहुन्छ, प्रभु अब हामीले के गर्नु पर्यो? हामी त हजुरका सन्तान हौँ, हजुरले दिएको नीति निर्देश त हामी गर्नेछौँ, हामीलाई आज्ञा गरिबक्स्योस्, अब हामीले के गर्नुपर्छ भन्दाखेरि बाबु हो यो संसार न्यून भयो, मानव सृष्टि अगाडि बढेन, अब मानव सृष्टिको वंश हो त्यसलाई विस्तार गर भनेर यस्ता प्रकारले आज्ञा भयो। त्यो बेलामा सनकादि कुमारहरूले भन्नुभयो, पिताश्री यो त हामीबाट हुँदैन, किनभने सृष्टि गर्ने जिम्मा भनेको हजुरको हो। हामीले भनेको नैष्ठिक ब्रह्मचर्य योगमा रहेर प्रभु परमात्माको आराधना गर्ने, 21 कुल पितृहरूको उद्धार गर्ने भन्नका खातिर हामीले जन्म लिएको हो, हामी त त्यस्तो गर्दैनौँ भन्दाखेरि ब्रह्माजीलाई बडा रिस उठ्यो, ए तिमीहरू त मेरा छोरा हो नि त, आफूले जन्माको छोराछोरीले आफूले भनेको मान्दैन भने तिमीहरू अधम हौ, आजदेखि तिमीहरू अधम भनेर नाम राखिदिनु भयो। अब के हुन्छ त भन्दा तिमीहरूको 5 वर्ष अहिले जति छ उमेर त्योभन्दा माथि कहिल्यै उमेर नआओस् भनेर श्राप दिनुभयो। आज त्यही श्रापको कारणले गर्दाखेरि सनकादि कुमारहरूले विचार गर्नुभयो, हो हामीले संसारमा जन्म लिएर केही न केही पुरुषार्थ गर्छौँ भनेको त उल्टै पिताजीबाट हामीलाई श्राप भयो। अब हामीले यहाँ बस्न हुँदैन, अब हामी तीर्थमा जानुपर्छ। तीर्थमा गएर नैष्ठिक ब्रह्मचर्य योगमा बसेर सारा 21 कुल पितृहरूको उद्धार गर्नका निमित्त भगवानको ध्यान मनन चिन्तन कीर्तन आदिहरू गर्नु, कथा श्रवणहरू गर्नु, मन्त्र जपहरू गर्नु, यो नै हाम्रो परम कर्तव्य हुनेछ भन्ने ठानेर त्यहाँबाट घुम्दै घुम्दै जानुभयो। कहाँ जानुभयो? नैमिषारण्य भन्ने क्षेत्रमा। नैमिषे निमिषाक्षेत्रे ऋषय शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रां सममासतः। भारतमा एउटा पवित्र पावन तीर्थ छ जसलाई नैमिषारण्य क्षेत्र भनेर भनिन्छ। त्यहाँ चाहिँ बडो तपस्वी जनहरूको, योगी जनहरूको, ध्यानीहरूले गएर तपस्या गर्ने, भगवानको भक्ति गर्ने ठाउँ त्यसलाई मानिएको छ। त्यो ठाउँमा जानुभयो अनि त्यहाँ बसेर सत्सङ्ग गर्दै जाँदाखेरि सुतजी महाराजसँग भेट भयो, रोमहर्षणका छोरा। सुतजी महाराजलाई देखेर उच्च आसनमा लगेर विराजमान गर्नुभयो, पूजन यजनहरू गर्नुभयो। त्यस पछाडि भन्न लाग्नुभयो, प्रभु हजुरहरू भनेका त सूर्यको समान तेजले युक्त हुनुभएको छ र राम्रा नराम्रा कुराहरूलाई छुट्याउन सक्ने यस्तो शक्तिले युक्त भएको हुनुहुन्छ। अब हामी अज्ञानी जीवहरू हौँ, मन्द बुद्धि भएका छौँ, थोरै अल्पायुका छौँ। अब हामीले गर्नुपर्ने कर्म के हो त्यो हामीलाई बताइदिनुहोस्। अर्को कुरा, यो हामीले मानव जीवन जुन प्राप्त गर्यौँ यो के गर्ने उद्देश्यले हामीले मानव जीवन प्राप्त गरेका हौँ र हामीले गर्नुपर्ने कर्म के हो त्यसको बारेमा पनि वर्णन गरेर सुनाइदिनुहोस् भनेर यस्ता प्रकारले अब त्यहाँ सोध्न लाग्नुभयो। अनि भन्नुहुन्छ, हो महाराज, हजुरले बडा राम्रो कुरा सोध्नुभयो। मानव जन्म पाएर हामीले गर्नुपर्ने कर्म के हो भनेर सोध्न आउनेवाला व्यक्ति त्यो पनि महान हुन्छ। हेर्नुहोस्, हामीले जम्मा 100 वर्षको आयु लिएर यो मानव जीवनमा जम्मा 100 वर्षको आयु पाएका छौँ। अब त्यो 100 वर्षको आयुमा पनि आधा उमेर हामीले सुतेरै बिताइदिन्छौँ अनि बाँकी रहेको आधा उमेर अब त्यो खेलेर बिताइदिन्छौँ। अब त्यसमा पनि जो बाँकी रहेको उमेर हुन्छ तेरो र मेरो गरेर यो संसारमा अनेक प्रकारका दुःख क्लेश आदिहरूमा परेर हामीले व्यतीत गरिदिन्छौँ। अनि जीवको कसै गर्दा पनि कल्याण हुनेवाला छैन। तर हजुरहरूले सोध्नुभयो, अब 100 वर्षको जुन परम आयु प्राप्त गरेका छौँ हामीले, अब हामीले आउँदा पनि केही लिएर आएका होइनौँ र जाँदा पनि केही लिएर जाने होइन। खाली हात आएका थियौँ, जाँदा पनि खाली हात जाने। अब यो बिचमा हामीले गर्नुपर्ने कर्म के हो यो हामीलाई बताइदिनुहोस् प्रभु भनेर सनकादि कुमारहरू रुँदै रुँदै बडा बिन्ती गर्न लाग्नुभयो सुतजी महाराजसँग। अब सुतजी महाराज बडो प्रसन्न भएर भन्नुहुन्छ, हो राजन, हे सनकादि कुमार हो, हजुरहरूले बडा राम्रो कुरा सोध्नुभयो। किनभने यति ज्ञान प्रत्येक मनुष्यहरूलाई जन्म लिएपछि भयो भने त्यसले अवश्य पनि यो संसारबाट मुक्ति प्राप्त गर्दछ। र जन्मदा हामीले कसैले पनि केही लिएर आएका होइनौँ सज्जन। र यहाँ भनाइ छ नि, के ल्यायौ तिमी आउँदा जगतमा चिप्ला किरा झैँ थियो, के ल्यायौ तिमी आउँदा जगतमा चिप्ला किरा झैँ थियो, छोटो जीवन हो भनेर नबुझी तेरो र मेरो गर्यौ, छोटो जीवन हो भनेर नबुझी तेरो र मेरो गर्यौ। होला शान्ति भनी नठान्नु कहिल्यै संसारमा केही गरे, कर्मैको फल भोग्नु पर्छ नरहो जन्मेर मर्दै गरे। यो संसारमा जन्म लिन आउँदाखेरि या गर्छु त्या गर्छु भनेर भनियो नि, तर सज्जन, यो संसारमा जब हाम्रो पाइला परो त्यो दिनदेखि जति पनि यज्ञ अनुष्ठान धर्म कर्म गर्छु भनेर गर्भबाट जन्म ल्याउँ, यहाँ आएर सारा कुराहरू बिर्सन्छौँ। अनि गर्छौँ के? गर्छौ पाप खोज्छौ स्वर्ग, जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्छ र कागती। गर्ने बेलामा अनेकौं प्रकारका पाप कर्महरू गर्दा गर्दै हाम्रो जीवनलाई हामीले त्यसै व्यतीत गर्यौँ। अनि म चाहिँ धर्म गर्नेवाला व्यक्ति हुँ, म यज्ञ गर्नेवाला व्यक्ति हुँ, म स्वर्गको चाहना गर्छु भन्नु भनेको त उही जुन हामीले रिट्ठाको बोट रोपेका छौँ अनि अब फल चाहिँ कागतीको खोज्नुभयो। रिट्ठा रोपेको ठाउँमा रिट्ठाकै फल लागेको हुन्छ सज्जन, कागती फल्दैन। अनि कागती रोपेको ठाउँमा रिट्ठाको फल खोजेर त्यहाँ कहिले लाग्दैन। त्यसै कारणले गर्दा भनिएको छ, गर्छौ पाप खोज्छौ स्वर्ग, जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्छ र कागती। हामीले राम्रा असल कर्महरू गर्यौँ भने त्यही असल कर्मको फल भोग गर्दै गर्दै देवलोक प्राप्त हुन्छ, स्वर्गलोक जान पाउँदछौँ। यदि सारा नराम्रा कर्महरू गर्दै गर्दै यो जीवन हामीले व्यतीत गरेका छौँ भने अन्त्यमा गएर यो 100 वर्षको आयु हामीले त्यसै बर्बाद गर्छौँ अनि 84 लाख योनि नरकमा जान्छौँ। जम्मा हो 100 वर्ष आयु नरको 50 गयो रातमा, जम्मा हो 100 वर्ष आयु नरको 50 गयो रातमा, बालक भइकन 15 वर्ष बितिगो 15 गयो वृद्धमा, बाँकी 20 पनि हुनेछ व्यवहार टन्टा र पीडा गरी, गइगो शून्य भयो गयो जगतमा बस्नु ठुलो शोक गरी। जम्मा हामीले 100 वर्षको आयु त प्राप्त गरेका थियौँ। सुतजी महाराज भन्नुहुन्छ, शौनक आदि नाम भएका 88,000 ऋषिमुनि रहे मुनिहरू, जम्मा हाम्रो 100 वर्षको आयु हो। आधा 50 वर्ष हामीले सुतेरै बिताइदियौँ। भन्नुहोला हामी त बेलैमा उठ्छौँ बिहान 4 बजे अनि सारा घरका कार्यहरू गर्छौँ, कसरी बितायौँ भन्नुहोला। त हेर्नुहोस्, जस्तै एउटा मानिलिउँ पुसको दिन छ, पुसको दिन भनेको एकदमै छोटो हुन्छ हो कि होइन? रात भनेको एकदमै लामो हुन्छ। अनि त्यो पुसको दिन।